तब त्यस राति फिरिउनले मोशा र हारूनलाई बोलाएर भने, हाम्रा मानिसहरूलाई छोडेर जाऊ, तिमी र तिम्रा मानिसहरू जाऊ
اخرجوا من بين أنتم وبنو إسرائيل جميعا،
अनि आफ्नो परमप्रभुको आराधना गर। तिमीहरूले भने झैँ आफ्नो आफ्नो भेडा तथा गाईबस्तुहरू लिएर जाऊ।
واذهبوا كما تكلمتم،
तिमीहरूले मलाई पनि आशीर्वाद देऊ।
واذهبوا طريقكم.
इजरायली मानिसहरू 430 वर्षसम्म मिश्रमा बसे। ठिक 430 वर्षपछि परमप्रभुका समस्त दलहरू मिश्रबाट गए। मोशाले मानिसहरूलाई भने, यस दिनलाई सम्झना गर, तिमीहरू मिश्रमा कमारा कमारीहरू थियौ, तर आजको दिन परमप्रभुले आफ्नो महाशक्ति प्रयोग गरी तिमीहरूलाई स्वतन्त्र पार्नुभयो। तिमीहरूले खमीर मिसाएको रोटी खानै हुँदैन। फिरियोनले मानिसहरूलाई छोड्न लगाए। परमप्रभुले मानिसहरूलाई पलिस्तीहरूको भूमिको बाटो सबभन्दा छोटो भए पनि जानु दिनु भएन। तर परमप्रभुले भन्नुभयो, यदि मानिसहरू त्यो बाटो जान्छन् भने तिनीहरूले लडाइँ गर्नुपर्नेछ भनेर तिनीहरूका मन विचार बदल्न सक्छ अनि मिश्रमा नै फर्किएर जानेछन्। यसकारण परमप्रभुले तिनीहरूलाई अर्को बाटोबाट समुद्र किनार हुँदै मरुभूमिको बाटो लानुभयो। इजरायली मानिसहरू मिश्रबाट बाहिर निस्कँदा युद्धको पोसाकमा थिए। परमप्रभुले दिउँसो अग्लो बादललाई तिनीहरूलाई बाटो देखाउन र राति अग्लो आगोको खम्बालाई तिनीहरूलाई उज्यालो दिन प्रयोग गर्नुभयो। तिनीहरू दिनमा र राति पनि यात्रा गर्न सक्थे। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई फर्किजानु अनि पिहहिरोत नजिक छाउनी लगाउन भन्। मिग्दोल अनि समुद्रको बीचमा बालस्पोनकै नजिक छाउनी लगाउनु भन्। फिरिउनले सोच्नेछ, इजरायलका मानिसहरू मरुभूमिमा हराएछन्। जब फिरिउन र उसका अधिकारीहरूले इजरायलका मानिसहरू भाग्ने भन्ने समाचार सुने, तिनीहरूले आफ्नो विचार बदली गरे अनि भने, हामीहरूले किन इजरायली मानिसहरूलाई तिनीहरूको दासत्वबाट जान दियौ? यसर्थ फिरिउनले आफ्नो रथ ठिक पार्यो अनि आफूसँगै आफ्नो मानिसहरूलाई लियो। मिश्री फौजसित धेरै घोडा, सेना अनि रथहरू थिए। तिनीहरूले इजरायलीहरूलाई खेदे र लाल समुद्रनिर पिहहिरोतको नजिक बालसिपोनमा, जहाँ तिनीहरूले छाउनी लगाएका थिए, तिनीहरूलाई पक्रे। इजरायलीले फिरिउनलाई उसका मिश्रीहरूसित आउँदै गरेको देखे। तिनीहरू साह्रै डराएका थिए अनि तिनीहरूले परमप्रभुलाई गुहार मागे। तिनीहरूले मोशालाई भने, तिमीले हामीहरूलाई मरुभूमिमा मार्न किन ल्यायौ? मिश्रमा के धेरै चिहानहरू थिएनन्? किन तिमीले हामीलाई मिश्र बाहिर ल्यायौ? मिश्रमा हामीले भनेका थियौँ कि हामीलाई मिश्रमा बस्न दिनुहोस् र मिश्रवासीहरूको सेवा गर्न दिनुहोस्। यसरी मरुभूमिमा आएर मर्नुभन्दा त त्यहीँ बसी कमारा कमारी हुनु नै असल थियो। तर मोशाले उत्तर दिए, नडराऊ, तिमीहरू जहाँ छौ त्यहीँ उभिने काम गर अनि हेर, आज परमप्रभुले तिमीहरूलाई बचाउनुहुनेछ।
فإنكم كما رأيتم المصريون اليوم لا تعودون ترونهم إلى الأبد،
तिमीहरूले यी मिश्रीवासीलाई फेरि कहिले देख्ने छैनौ। तिमीहरू स्थिर भएर बस, परमप्रभु तिमीहरूको निम्ति युद्ध गर्नुहुनेछ।
وأنتم تصمتون.
तब परमप्रभुले मोशालाई भन्नुभयो, मसँग तिमी किन कराइरहेका छौ? इजरायलीहरूलाई अघि बढ्न सुरु गर्नु भन। लाल समुद्रमाथि तिम्रो लट्ठी उठाओ अनि समुद्र दुई भाग हुन्छ। तब मानिसहरू सुक्खा जमिनमा हिँडेर जानेछन्। मोशाले आफ्नो लहुरो लाल समुद्रमाथि उठाए अनि रातभरि नै परमप्रभुले पूर्वबाट तेजसित बतास चलाइदिनु भयो अनि समुद्रलाई सुकाइदिनु भयो। समुद्र दुई भाग पारियो। इजरायलका मानिसहरू सुक्खा जमिनमाथि हिँडेर समुद्र पार गरे। तिनीहरूको दाहिने र देब्रेपट्टि समुद्रको पानी पर्खाल झैँ उभिएको थियो। फिरियोनका घोड सैनिक अनि रथहरूले इजरायलीहरूलाई समुद्र बीचमा खेदे। तब परमप्रभुले मोशालाई भन्नुभयो, समुद्रमाथि तिम्रो लहुरो उठाऊ, जसले गर्दा पानी मिश्रहरूका घोडाहरू र रथहरूमाथि फर्केर जाउन्। त्यसको पानी पहिलेको स्थानमा फर्कियो अनि रथ र घोडाहरू सबैलाई डुबायो। फिरौनका सम्पूर्ण सेनाहरू जो इजरायलीहरूलाई खेद्दै आएका थिए डुबेर नष्ट भए।
ויסוס פרעה ורוכבו ופרשיו אל תוך הים.
तिनीहरू कोही पनि बाँचेनन्।
ויאמר אדוני אל משה, נטה את ידך על הים, וישובו המים על מצרים, על רכבו ועל פרשיו.
त्यस दिन परमप्रभुले इजरायलीहरूलाई बचाउनुभयो र ती मानिसहरूले मिश्री मानिसहरू लाल समुद्रको किनारमा मरिरहेको देखे।
וישובו המים, ויכסו את הרכב ואת הפרשים.
इजरायलका मानिसहरूले परमप्रभुको महाशक्ति थाहा पाए जब उहाँले मिश्रका सेनाहरूलाई परास्त गर्नुभयो।
וירא ישראל את היד הגדולה אשר עשה אדוני במצרים. ויראו העם את אדוני, ויאמינו באדוני ובמשה עבדו.
यसकारण मानिसहरू परमप्रभुसित डराए अनि परमप्रभु र उहाँको सेवक मोशामाथि विश्वास गर्न थाले।